गोर्खा सांस्कृतिक संस्थान खरसाङको आयोजनामा आज खरसाङमा नेपाली नववर्ष 2082 को अवसरमा सांस्कृतिक शोभायात्राको साथमा पालन गरियो। प्रत्येक वर्ष झैं यसपालि पनि खरसाङमा गोर्खा सांस्कृतिक संस्थान खरसाङको आयोजनामा भव्य सांस्कृतिक शोभायात्राको साथमा पहिलो वैशाख पालन गरिएको हो। उक्त सांस्कृतिक शोभायात्रा खरसाङको रेलवे स्टेशन परिसरबाट सुरु भएर हिलकार्ट रोड हुँदै अस्पताल मोड भएर वर्धमान रोड हुँदै मोटर स्ट्यान्ड अनि पुनः रेलवे स्टेशन परिसरमा आएर समाप्त भएको थियो। रेलवे स्टेशन परिसरमा पुगेर हरिजन समाज खरसाङको आयोजनामा डाक्टर भीमराव अम्बेडकरको जन्म जयन्ती पनि पालन गरियो। उक्त सांस्कृतिक शोभायात्रामा खरसाङ क्षेत्र र वरिपरिका विभिन्न संघ संस्थाहरू र जात गोष्ठीहरूका प्रतिनिधिहरूले सहभागिता जनाएका थिए। उक्त शोभायात्रामा सहभागीहरूले जातीय वेशभूषामा सजिएर सहभागिता जनाएका देखिए। उक्त सांस्कृतिक शोभायात्रालाई गोर्खा सांस्कृतिक संस्थान खरसाङकी अध्यक्ष आशा मुखिया लामा र सचिव प्रणिता मुखिया घिसिङले अगुवाई गरेका थिए। उक्त सांस्कृतिक शोभायात्रामा सभासदहरू रतन थापा, कल्पना प्रधान, श्याम शेर्पा, प्रणाम रसाइली, खरसाङ नगरपालिकाका chairman Brigen Gurung, vice chairman Subhash Pradhan, Kurseong खण्ड पञ्चायत समितिको सभापति अनु छेत्री प्रधान लगायत अन्यहरू उपस्थित रहेका थिए। उक्त सांस्कृतिक शोभायात्रा विषयमा गोर्खा सांस्कृतिक संस्थान खरसाङकी अध्यक्ष आशा मुखिया लामा र सभासद श्याम शेर्पाले विस्तृत रूपमा जानकारी गराएका छन्।
सम्पूर्ण खरसाङवासीलाई यस शोभायात्राको एक अंश बनिदिने गोर्खा सांस्कृतिक संस्थानको तपाईहरूमा नम्र निवेदन, नम्र आग्रह, आउनुहोस् गोर्खा नववर्षलाई स्वागत गरौँ। खरसाङका विभिन्न संघ संस्थाले बनाएको यो भव्य शोभायात्रा सबै सबैमा गोर्खा नववर्ष 2082 को गोर्खा सांस्कृतिक संस्थान् खरसाङ 2082 को मङ्गलमय शुभकामना शुभेच्छाहरू हामी तपाईँहरूमा व्यक्त।
प्रथम त म हाम्रो गोर्खाको महान पर्व यो अब पहिलो वैशाख है 2082 वा यो हाम्रो पहिलो वैशाख र नयाँ सालको सबैलाई हार्दिक मङ्गलमय टक्राउन चाहन्छु। र विशेष हाम्रो जाति संस्कृतिलाई बचाउनुको लागि जुन चाहिँ भारतीय गोर्खा यो हाम्रो गोर्खा सांस्कृतिक संस्थानद्वारा यो आयोजन गरेको थियो, उहाँलाई एकदमै आभार प्रकट गर्न चाहन्छु र सबै सबै पहाडवासीलाई नै एकदम मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। विशेष आज हामीले यो खरसाङ मोटर स्ट्यान्डले नै यो र्याली सुरु गरेको थियौँ है, र एक राउन्ड बजार परिक्रमा गरेर फेरि हामी यहाँ मोटर स्ट्यान्डमै भेला भएका छौँ। र प्रथममा हामीले आज डाक्टर भीमराव अम्बेडकर उहाँको जन्मदिन पनि हो, उहाँको जन्मदिन अलिकति हामीले मनायौँ केक सेक काटेर है। अब यहाँ एक दुईवटा कार्यक्रम हुनेछ यो सांस्कृतिक गोर्खा सांस्कृतिक संस्थानद्वारा। हाम्रो जाति संस्कृतिसँग जोडेको छ है हाम्रो पहिलो वैशाख र सम्पूर्ण गोर्खा जातिको लागि एकदमै महत्त्वपूर्ण पर्व हो। जाति संस्कृति भाषा बाँचेन मात्र जाति बाँच्छ, त्यसले गर्दा यो हाम्रो संस्कृति परम्परा नै हो, यसलाई मान्नु एकदमै आवश्यक छ, तब मात्र हाम्रो जातिको उत्थान हुनेछ।
पहिलो वैशाख 2082 को
नमस्कार। गोर्खा सांस्कृतिक संस्थानकी अध्यक्ष म आशा मुखिया लामा, यहाँ सचिव कविता मुखिया घिसिङ।
गोर्खा सांस्कृतिक संस्थानको पक्षबाट मेरो
प्रत्येक वर्ष झैँ गोर्खा सांस्कृतिक संस्थानले आफ्नो स्थापना कालदेखि खरसाङमा
मङ्गलमय शुभकामनाहरू, बधाई अनि शुभेच्छाहरू। नयाँ उत्साह, नयाँ जोश, नयाँ प्रेरणा, नयाँ शक्ति सबैमा विकसित होऊन्, जीवन एकता बढेर जाओस्।
पहिलो वर्ष पहिलो नव वर्ष गोर्खा नेपाली नव वर्षलाई भव्य रूपमा आयोजना गर्दै आएको आज 31-32 वर्ष भयो र यो गोर्खा सांस्कृतिक संस्थानको नियमित
विभिन्न सङ्घ संस्था अनि विभिन्न विद्यालय अनि अनेकौं संस्कृति प्रेमी समावेश भएको यस शोभायात्रामा हामी सम्पूर्ण महानुभावहरूलाई स्वागत जनाउँदछौँ।
कार्यक्रम भएर गएको छ र यो नव वर्षको उपलक्ष्यमा सम्पूर्ण गोर्खा नेपाली विश्वभरि छरिएर बसेका गोर्खा नेपालीलाई जातीय एकता, जातीय सद्भावना, जातीय सम्मिलनको निम्ति हामी हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ 2082 को निम्ति।
तपाईँहरू पनि यो शोभायात्राको एक अंश बन्न सक्नुहुनेछ।
नव वर्षको दिनले सम्पूर्ण महानुभावहरूलाई समृद्धि, एकता, आत्मीयता, सद्भावना लिएर आउँछ, यहाँ अशान्ति नहोस् भन्ने हामी कामना गर्दछौँ। अनि गोर्खा सांस्कृतिक संस्थानको पहिलो वैशाखको कार्यक्रमको दिन नै बाबा अम्बेडकरको जन्म जयन्ती पनि पर्ने हुनाले हामी विभाजित भएर होइन, हामी सङ्गठित भएर बाबा अम्बेडकरको जन्म जयन्ती साथै पहिलो वैशाखको यो समारोहलाई एकबद्ध रूपमा आयोजन गरिरहेका छौँ। यो हाम्रो शोभायात्रा स्थानीय खरसाङ रेलवे स्टेसनबाट आरम्भ भएर नगर परिक्रमा गरेर सम्पूर्ण महानुभावलाई नववर्षको शुभकामना हार्दिकता व्यक्त गर्दै नगर परिक्रमा गएर स्थानीय रेलवे स्टेसनमा गएर समापन हुनेछ, जहाँ हामी सम्पूर्ण शोभायात्रीहरूलाई पेयजल अनि रुख मिठो बनाउनको निम्ति आजको दिनले सधैँ सधैँ राम्रै राम्रो लिएर आओस् भन्दै मिठाई वितरण गरेर अनि डाक्टर अम्बेडकरको जन्म जयन्तीको उपलक्ष्यमा जन्म जयन्ती मनाउँदै केक काटेर हाम्रो यो शोभायात्रा समापन हुनेछ।
आज भारत रत्न बाबा साहेब डाक्टर भीमराव रामजी अम्बेडकरको 135औं जन्म दिवस पनि हो। आजकै शुभ दिनमा उहाँले जन्म ग्रहण गरेका हुन्। हामी सबैमा उनको शुभ जन्मदिनको मङ्गलमय कामनाहरू पनि व्यक्त गर्दछौँ। नववर्षको उपलक्ष्यमा सम्पूर्ण नगरवासीलाई यो शोभायात्राको एक अंश बनिदिने आउनुहोस्, नववर्षलाई हामी मनाऊ, हर्षोल्लासको साथमा हामी नववर्षलाई स्वागत गरौँ।
यद्यपि विगतका दिनहरूमा पहिलो वैशाखको धेरै लामो कार्यक्रमहरू, सप्ताहव्यापी कार्यक्रम, 10 दिनव्यापी कार्यक्रम, 4 दिनव्यापी कार्यक्रम रहे तापनि यस वर्ष गोर्खा सांस्कृतिक संस्थानले
सबै सबैमा मङ्गलमय शुभकामना शुभेच्छाहरू गोर्खा नववर्ष 2082 को। विभिन्न देशबाट आउनुभएका हाम्रा विशिष्ट अतिथिहरूलाई स्वागत, विभिन्न सङ्घ संस्था अनि सङ्गठनहरूबाट आउनुभएका प्रतिनिधिगण अनि सदस्य वृन्दलाई स्वागत, विभिन्न विद्यालयबाट आउनुभएका प्रतिनिधिगण अनि विद्यार्थीहरूलाई स्वागत।
शोभायात्रा मात्र गरेर आजको यो नववर्षको भव्यतालाई, यो नयाँ वर्षको आगमनलाई हामी स्वागत जनाउँदै यो कार्यक्रम शोभायात्रा मात्र गरेर समापन गर्दैछौँ। आगामी दिन दसैँ तिहारको छेकमा गोर्खा सांस्कृतिक संस्थानले एउटा ठुलो कार्यक्रम आयोजना गर्ने जमर्को गरेको हुनाले यस वर्षको यो शोभायात्रा मात्र शोभायात्रामा सीमित रहनेछ।
गोर्खा सांस्कृतिक संस्थान खरसाङको पक्षबाट नयाँ वर्षको मङ्गलमय उपलक्ष्यमा
अघिल्लो कार्यक्रमहरू हामी आगामी दसैँ तिहारको छेकमा गर्नेछौँ भन्दै सम्पूर्ण सम्पूर्ण विश्वभरि छरिएर बसेका गोर्खा नेपाली अनि सम्पूर्ण समुदायहरूलाई नववर्षको हार्दिक मङ्गलमय शुभकामना।
खरसाङ सहरको परिक्रमा गर्ने।